अव्यक्त महिना चलिरहेको छ। 18 जनवरीको पनि र माघे संक्रान्तिको पनि हजुरहरू सबैलाई धेरै धेरै शुभकामना छ हैन। माघे संक्रान्तिको विशेष महत्व कुम्भ मेला नुहाउने, कुनै पनि नदीमा गण्डकीमा गएर नुहाउने, जन्म जन्मान्तरका पापहरू पखाल्ने भन्ने हुन्छ, है कि होइन? वास्तवमा हामी त यहाँ दैनिक बाबाले हामीलाई ज्ञान मुरलीको द्वारा हैन हामी यहाँ के गर्न आएका छौँ? जन्म जन्मान्तरको पापलाई पखाल्नको लागि, आत्मालाई शुद्धिकरण बनाएर परमात्माको साथ मिलन मनाउनको लागि हामी यहाँ आएका छौँ। हामी मिलन मनाइरहेका छौँ हैन। अव्यक्त मास पनि छ र साथसाथै आत्माको शुद्धिकरण र शुद्धिकरण गरेर बाबासँग मिलन मनाउनेको कति संयोग हैन। बाबा समान बन्नेको पनि यही महिनामा पर्छ हैन। बाबाले हरेक कार्य गर्दा गर्दै, हरेक जिम्मेवारी निभाउँदा निभाउँदै पनि बाबा सम्पन्न बनेर बाबा जानुभयो र हामी सबैको लागि स्मृति दिवस हो, समर्थी दिवस हैन त? हैन, बाबा सम्पन्न बनेर जानुभयो भन्ने हामीमा स्मृति आउनु नै के त भन्दा हामी पनि त्यही समर्थ, त्यही स्थिति हामीले बनाउनेको प्रेरणा विशेष यो अव्यक्त महिनाले, अव्यक्त दिवसले हामी सबैलाई दिएको हुन्छ। बाबा समान हामी बन्नु छ। बस हामी सबैको अन्तिम लक्ष्य भनेको नै बाबाले हामी सबैलाई जिचाउनु भएको छ कि बाबा वतनमा बसेर हामी सबैको इन्तजार गर्नुभएको छ। अब हामीले बाबालाई कति कुराउने होइन त? हो कि होइन भन्नुहोस् त? बाबाको जुन बाएँ फैलाएर, हात फैलाएर हामी सबैको इन्तजार बाबाले गर्नुभएको छ भने छिटोभन्दा छिटो हामीमा पनि हैन त्यो सम्पूर्णता आओस्, सम्पूर्ण बन्नेको हामीले पुरुषार्थ गरौँ र हामी सम्पूर्णतालाई प्राप्त गर्न सकौँ हैन। यो अव्यक्त महिना विशेष यसको लागि हाम्रो लागि विशेष छ हैन त? यसरी मौन व्रत पनि सबैले राख्नु नै भएको होला हैन। कम बोल्ने, कार्यक्षेत्रमा आउँदा आउँदै पनि, कर्म गर्दा गर्दै पनि आफ्नो बोलीलाई, आफ्नो व्यवहारलाई हैन, जति हामी बाहर मुक्तामा हुन्छौँ नि त्यति बाबाको याद हुँदैन, हुन्छ त? हैन, जति हामी अन्तर्मुक्तामा हुन्छौँ त्यति बाबाको याद हुन्छ हैन। योग गर्न हामीलाई सजिलो हुन्छ। कार्य गर्दा गर्दै पनि हामीले कर्मयोगी बनेर पनि बाबालाई याद गर्न सक्छौँ, समय निकालेर पनि बाबालाई हामी याद गर्न सक्छौँ। त्यस कारणले अन्तर्मुखी रहेर कम बोलेर हैन यहाँहरू सबै अव्यक्त बन्नको लागि हैन आफ्नो स्थितिलाई उच्च र महान बनाउनको लागि सबै तपस्यारत हुनुहुन्छ होला, पक्कै पनि हुनुहुन्छ हैन। दिदीको जुन प्रत्यक्ष पालना हजुरहरूले दैनिक प्राप्त गरिरहनु भएको छ भने आजभन्दा लगभग 36 साल पहिला यहीँ पोखरा नगरीमा हैन निक्लेर, यसै पोखरामा नयाँ बजारबाट निक्लेर विभिन्न ठाउँहरूमा सेवा गर्दै अहिले म धनगढीमा सेवारत छु, त्यसै क्षेत्रमा। हुन त बाबाले विश्व सेवाधारी त भन्नुभएकै छ, फेरि पनि अब नाम लिँदा कहाँ हो त भन्नै पर्यो होइन। त्यस कारणले धनगढी क्षेत्रमा म अहिले कार्यरत छु। धेरैजनाले चिन्नु भएको छ, जान्नु भएको छ।